हाम्रो आन्दोलनको गन्तव्य भनेको हामी लखेट्छौँ नेताहरूलाई, विद्रोह हुन्छ, घर घरमा जनता पस्न सक्छन्। 15 गते सचेत रहनु। यो मैले हावामा बोलेको होइन, म त्यसको प्रमाण पुर्याउन सक्छु। सरकार त एक ढल्यो, दुई ढल्यो, तीन ढल्यो के आन्दोलनको कुनै नियम हुँदैन। अहिलेको राजनीतिक नेतृत्व र यो व्यवस्थालाई फाल्ने हो नि त्यसको लक्ष्य। आज प्रचण्डले राजालाई मूर्तिचोर भन्नुभयो के? हिजो ब्याङ्कमा बम हानेर ब्याङ्क लुट्नेहरू को हुन् त? कतिवटा ब्याङ्क उहाँले लुट्नुभयो त? र होलेरीमा के छ भने राजाले बक्स नदिएको भए उहाँहरूको जीवन बच्थेन क्या। दोहोरो भिडन्त भनेर त्यहाँ गोली चलेको भए त प्रचण्डहरू बाँच्नुहुन्थ्यो त। सबै नेतालाई सेनाले घेरिसकेको थियो नि। तिनीहरूको चाहिँ मानसिक स्थिति चाहिँ खराब छ। नेताहरू चाहिँ घर घरबाट लखिटिने अवस्था आयो, सेना ब्यारेकबाट निस्किन्छ। त्यो बेलामा त सेनाले पनि यो सरकारलाई अपदस्थ गर्न सक्छ नि, र त्यो हिंसात्मक भयो भने सेना चाहिँ ब्यारेकभित्र ठुल्ठुलो हेरेर नबस्न सक्छ नि। होइन, सरकार राष्ट्रघाती भएर जनतालाई दमन गर्ने स्थितिमा गयो, हिंसा भड्काउने स्थितिमा गयो भने त सेनाले विश्वका सबै इतिहासमा, राजनीतिक इतिहासमा सरकारलाई अपदस्थ गरेको स्थिति छ। जहाँसम्म सडक आन्दोलनको नेतृत्वकर्ता को हो भनेर तपाईँले भन्नुभयो भने आजको दिनमा, आजको दिनसम्मको नेतृत्व दुर्गा प्रसाईजीले एक्लैले सम्हालिराख्नु भएको थियो। त्यो र प्रचण्डलाई पनि अझै पनि हामी के भन्छौँ भने तपाईँ नचाहिँदा कुराहरू नगर्नुहोस्, नबरबराउनुहोस्। र तपाईँले के छ भने झुकेर गल्ती गर्नुभएको, राजाका बारेमा यो जुन गलत टिप्पणी गर्नुभयो, यसमा चाहिँ तपाईँ अझै पनि टुडी खेलमा वा यस्तै मिडियाहरूबाट राजासँग माफी माग्नुभयो भने मलाई लाग्छ महाराजले उहाँलाई पनि माफी दिनुहुन्छ। किन राजासँग 63 साल वैशाख 11 गते गरिएको 5 बुँदे सम्झौतामा फर्कियो भने त्यो चाहिँ शान्तिपूर्ण अवतरण हुन्छ। फेरि 63 साल वैशाख 11 गते सम्झौता गरेको त प्रचण्डकै नेतृत्वमा हो नि त। त्यहाँ गिरिजा प्रसाद कोइराला नेपाली काङ्ग्रेसका सभापति वरिष्ठ हुनुहुन्थ्यो, उहाँको नेतृत्व भनेर भनिन्छ। तर उहाँ त अब अहिले गइसक्नुभयो भनेपछि उहाँको देहावसान भइसकेपछि त अहिले सिनियर नेताका रूपमा त प्रचण्डलाई नै मान्नुपर्छ नि। किन भन्दा प्रचण्डले त्यस बेलामा हामी दलहरूसँग चाहिँ सम्झौता गर्दैनौँ, यो देशको मालिक राजा हो, राजासँग सम्झौता गर्छौँ भनेर सरकारले अहिले यदि वार्ताको माध्यमबाट जाने हो भने चाहिँ 15 गतेभन्दा अगाडि चाहिँ सरकार वार्ताका लागि गम्भीर भएर आउन सक्यो भने बालुवाटार वरिपरि पनि निषेधाज्ञा छ, माइती घरमा पनि निषेधाज्ञा छ, हामीले सुनेका छौँ त्यो राष्ट्रपति कार्यालयकोतिर पनि निषेधाज्ञा छ अरे, ओ भैँसेपाटीमा पनि निषेधाज्ञा छ अरे, भोलि त बाटोघाटो जम्मै निषेधाज्ञा लाउन सक्छ सरकारले।
शीतल निवासमा
यो भनेको त सरकारको हारेको भन्न, हामीले अलोकप्रिय काम गरिराखेका छौँ भन्ने एउटा सरकारले बुझाएको छ। नारा मुर्दाबादका नाराहरू लाग्ने गरेका छ नि।
त्यति कमजोर छ र सर गणतन्त्र, यति धेरै डराउनु पर्ने?
होइन त, गणतन्त्रमा हामी नेताहरूलाई चोर भन्छन् भनेर त राप्रपाका अध्यक्ष लिङ्गदेनले भ्रिकुटी मण्डपमा भन्या हो नि, दरबारमा सम्झौता गरेर गएको हो नि। पुरानो राजासँग गरेको सहमतिमा पनि राजालाई निषेध गरियो, यता रविजीसँग पनि आफूलाई चाहिँदाखेरि गणतन्त्र बचाउनका लागि सहमति गरियो। तर जब उनले सुशासन दिने भने, जब उनले भ्रष्टाचारका फाइल खोल्ने भने अनि उनलाई पनि निषेध गरियो। के प्रचण्डले के भन्नुभयो भन्दाखेरि यो चाहिँ माफिया र तस्करहरूको संरक्षण गर्नको लागि माफिया र तस्कर र बिचौलियाले बनाइदिएको सरकार हो, हाम्रो गठबन्धन बिचौलियाले भत्कायो भनेर उहाँले भन्नुभयो। फेरि त्यो कुरालाई उहाँहरूले खण्डन गर्न सक्नु भएको छैन। राजाले चाहिँ के गर्नुभयो भन्दाखेरि मसँग भएको सहमतिमा यदि दलहरू फर्किन्छन् भने नवीन समझदारी गरौँ भनेर उहाँले चाहिँ के छ भने एउटा शान्तिपूर्ण ल्यान्डिङका लागि चाहिँ त्यो प्रस्ताव चाहिँ पठाउनु भएको हो। तर ऊ हामीप्रति इमान्दार नभएर हाम्रो काखमा मुद्दो प्रचण्डले भनेर उहाँहरूले भनिराख्नु भएको छ नि।
ए भनेको प्रचण्ड को प्रति इमान्दार हुनुभयो?
प्रचण्ड मैले भने भारतले जन्माएको, जनरल बक्सीहरूले जन्माएको, तर भारतप्रति त्यो शक्ति इमान्दार भएन भनेर भनिसकेपछि यहाँको आन्दोलनको परिवर्तनको कारक भनेको त त्यस बेलाको सत्ता हो भन्ने कुरा त उहाँहरूले व्यक्त गर्नुभएको छ नि। उहाँ आतङ्कित हुनुभएको छ, किनभने उहाँलाई त अहिले आम नागरिकले पूर्व आतङ्ककारी भनिराखेका छन्, अनि 5000को हत्याको म जिम्मा लिन्छु पनि भनिराखेका छन् नि। मेरो पालामा त यो थिएन, तपाईँहरूको कारणले यो सरकार अलोकप्रिय भयो, अब यो गणतन्त्र जाँदैछ,
भनेको केपी ओलीको सरकार ढलेर अब राष्ट्रिय सहमतिको सरकार बनाउने नाउँमा प्रचण्ड प्रधानमन्त्री बन्न सक्ने माहौल बन्न सक्छ।
फेरि म प्रधानमन्त्री बन्यो होइन, त्यो उनले खेल खेल्दैछन्, तर हामी त्यो देख्दैनौँ। हेर्नु, वामदेव गौतमजीले उहाँले के भन्नुभयो भने राजा फर्किए भने राजाले शासन गर्छन्, हामी जेल जान्छौँ भन्नुभयो नि। उहाँहरू त किन भन्नुभयो
उहाँहरूलाई ढुक्क छ कि जेल जान्छौँ भन्ने।
हो? र राजाले के भनिराख्नु भएको छ भने हामी सबै मिलेर कोर्स करेक्सनमा जाउँ र देशलाई समृद्धि र विकासको बाटोमा अगाडि बढाउँ, र भोलि राजा आयो भने हामी जेल जान्छौँ, हामीले गलत काम गरेका छौँ भन्ने उहाँहरूलाई स्पष्टता भएको हुनाले के छ भने उहाँहरू अहिले सच्चिन नखोज्या हो। तथापि हामी चाहिँ के चाहन्छौँ भने वार्ताका माध्यमबाट देशलाई कोर्स करेक्सनमा लाने कामको अगुवाई अहिलेको दलको नेतृत्वले गर्यो, अहिलेको सरकारले गर्यो भने त्यहाँ चाहिँ उहाँहरूले केही राहत पाउन सक्ने स्थिति चाहिँ हुन्छ नि। राजा बिना नेपालको प्रजातन्त्र अगाडि बढ्नै सक्दैन, त्यसैले राजाको गर्दन तल मेरो गर्दन माथि भन्नुभएको थियो नि। भन्दा त्यो बाटोमा भएका साथीहरू 1075 जनाले अस्ति गोदावरीको महाधिवेशन हिन्दू राष्ट्र बनाउनुपर्छ नेपाललाई भनेर लिखित रूपमा दिइसक्यो। तपाईँहरू नेपाली भएकै कारणले, तपाईँहरू नेपाली नागरिकता बोक्ने व्यक्ति भएकै कारणले तपाईँहरूलाई देशले आम माफी दिन सक्छ। जनविद्रोह जुन आइराखेको छ त्यसले यो व्यवस्था फाल्ला अरे, त्यसले अहिलेको यो धर्म निरपेक्षता फाल्ला अरे, हिन्दू राष्ट्र लिएर आउला, के अरे संवैधानिक राज संस्था पनि लिएर आउला अरे।
तथापि तपाईँहरू सरेन्डर गर्नुभयो, टुडी खेलमा गएर हामी एउटा गल्ती भयो, हामी यी तत्त्वहरूको उक्साहटमा पऱ्यौँ भनेर भन्यो भने त यो देशको मालिक त जनतै हो नि। र श्रीपाद ज्ञानीलाई राजा त अस्ति एयरपोर्टमा आउँदा हेर्नुहोस् त, पोखराबाट यहाँ फर्केको मात्रै हो, तर देशले स्वागत गरी गरेन, स्वस्फूर्त रूपमा गरेको गरेन।
तिनीहरूलाई के भन्नुहुन्छ?
केपी ओली मुर्दाबादको नारा जहीँ तहीँ लगाइराखेका छन् नि। आज मैले यो किन भनिराखेको छु भने अब यो उहाँले पनि सुन्नु भएको छ र यो नारा नलाग्ने परिस्थिति बनाउनका लागि त फेरि उहाँ जिम्मेवार भएर एक कदम अगाडि बढाउनु भयो भने त अझै भोलि केपी ओली जिन्दाबादको नारा लाग्न सक्छ।
रञ्जन सर, यहाँलाई स्वागत छ, नमस्कार। विद्रोह आरम्भ भयो त्यसो भए राजावादीहरूको।
हो, आज तपाईँहरूले पनि देख्नुभयो होला, आज यो दिल्ली बजारमा त्यहाँ चाहिँ नि यो आन्दोलन परिचालन समितिका संयोजक वरिष्ठ नेता नवराज सुवेदी, अब उहाँलाई वरिष्ठ नेता एउटा पुरानो राजनीतिज्ञ भनेर सम्बोधन गरिराखेको छु मैले। उहाँ राप्रपा सल्लाहकार समितिको पनि अध्यक्ष हुनुहुँदो रहेछ। त्यो कुरा चाहिँ हाम्रो श्रद्धेय नेता केशरबहादुर विष्टज्यू जो राष्ट्रिय शक्ति नेपालका अध्यक्ष हुनुहुन्छ, उहाँले त्यो दौरानमै एकताकै क्रमको दौरानमा त्यो कुरा उहाँले उठाइसकेपछि हामीले के भन्यौँ भने यो उहाँले उठाएको कुरा चाहिँ सही छ भनेर हामीले पनि त्यहाँ समर्थन जतायौँ। त्यसपछि संयोजकजीले म राप्रपाको साधारण सदस्य समेत नरहेको कुरा घोषणा गर्दछु भन्नुभयो र फरक मत, केही कुरामा फरक मत राख्ने राष्ट्रिय शक्ति नेपालका अध्यक्ष केशरबहादुर विष्टज्यूले पनि म अब यो आन्दोलनमा सँगै अगाडि बढ्न सक्छु, हिजो मेची पुलमा गएर दुर्गाजीले आयोजना गरेको राजाले जुन शान्तिको दीप प्रज्वलन गर्ने, जुन परेवा उडाउने अभ्यास गरेर सुरु गरेको राष्ट्र राष्ट्रियता र नागरिक बचाउ जुन अभियानमा मैले गएर धेरै जोड जोडले कराएर बोलेँ, अब हामी सबै सँगै अगाडि बढ्ने भन्दा त हिजो पनि मैले सहयोग गरेकै हो सबैलाई, म अहिले पनि प्रतिबद्ध भएर यो आन्दोलनमा लाग्छु भनेर उहाँले पनि प्रतिबद्धता व्यक्त गर्नुभयो। र स्वयं राप्रपाका महामन्त्री आन्दोलन परिचालन समितिको संयोजकै हुनुहुन्छ, त्यहाँको निर्देशक समितिको सदस्य नै हुनुहुन्छ। त्यसै गरी दुर्गा प्रसाईजी पनि त्यो आन्दोलन समितिको सदस्य हुनुहुन्छ। अस्मिता भण्डारी जो विश्व हिन्दू महासङ्घको अध्यक्ष हुनुहुन्छ उहाँ पनि त्यसमा हुनुहुन्छ। अर्की महासङ्ग्रामको अध्यक्ष रमा सिंहजी पनि त्यसमा हुनुहुन्छ। राप्रपा नेपालका अध्यक्ष कमल थापाजी पनि त्यसमा हुनुहुन्छ। र यो मिडियातिर आएको छ राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलजीले चाहिँ त्यहाँ म जान्न भनेर भन्नुभयो भनेर यदाकदा मिडियाहरूमा आएको छ।
जस्तो यो भन्दै गर्दाखेरि चाहिँ आजको दिनमा पछिल्लो समय राजसंस्थाको मुद्दा चर्को रूपमा सडकबाट उठाइरहेका व्यक्ति दुर्गा प्रसाई, जसले आज राप्रपा या राप्रपाभित्रका आधाउधी मान्छेलाई चाहिँ आफ्नो पक्षमा पारिसके, सडक विद्रोहको लागि चाहिँ युवा जमात चाहिँ दुर्गा प्रसाईको पक्षमा आइसक्यो भन्ने जुन चर्चा छ, यो सत्य हो।
हेर्नुहोस्, यो चाहिँ के छ भने अहिले सडक आन्दोलनको नेतृत्व दुर्गा प्रसाईजीले गरिरहनु भएको छ, त्यो सत्य हो। तर अहिले राजा भन्ने जुन छ र परिवर्तन भन्ने जुन कुरा छ वा नागरिक विद्रोह भन्ने जुन कुरा छ नि, त्यो आफैले देशको परिवर्तनलाई अगुवाई गर्न अगाडि बढिसक्यो। जहाँसम्म सडक आन्दोलनको नेतृत्वकर्ता को हो भनेर तपाईँले भन्नुभयो भने आजको दिनमा हामीले निर्मम भएर भन्नुपर्छ, आजको दिनसम्मको नेतृत्व दुर्गा प्रसाईजीले एक्लैले सम्हालिराख्नु भएको थियो। त्यो त केशर दाईले पनि भन्नुभयो, त्यहाँ छुट्टा छुट्टै हामी थियौँ र आजको दिनबाट चाहिँ अब के छ भने हामी संयुक्त रूपमा अगाडि बढ्ने निर्णय गऱ्यौँ भनेर जुन आज त्यहाँ चाहिँ विज्ञप्ति जारी भएको छ।
जस्तो अब यो नेतृत्व सर 81 वर्षको एकजना वृद्धलाई दिनुभन्दा जोस जाँगर भएको दुर्गा प्रसाईलाई यसको नेतृत्व दिएको भए के जान्थ्यो?
हेर्नुहोस्, यो जुन आन्दोलन परिचालन समिति छ यसमा चाहिँ धेरै सुझबुझपूर्ण चाहिँ एउटा चाहिँ नि वातावरण बनाउनु पर्ने हुन्छ। हेर्नुहोस्, किन हिजो त दुर्गा प्रसाईजीले भई मान्छेहरूको आन्दोलन छुट्टै चलाएको हो नि, र उहाँ राप्रपा पार्टीको सदस्य होइन, उहाँ नेकपा एमालेको पूर्व केन्द्रीय सदस्य हो। त्यो छोडेर उहाँ आउनु भएको र उहाँले त्यो विद्रोहलाई संस्थागत गर्दा गर्दै उहाँलाई चाहिँ के छ भन्दाखेरि जुन 79 साल फागुन 1 गते राजालाई लिएर गएर जुन दीप प्रज्वलन भयो त्यसपछि चाहिँ उहाँ चाहिँ यो राष्ट्रवादी आन्दोलनलाई एउटा उभार दिने एउटा नायकका रूपमा चाहिँ उहाँ स्थापित हुनुभएको हो। र हामीहरू जो चाहिँ नि पार्टीभित्र थिएनौँ, हामी जो राष्ट्रवादी आन्दोलनलाई जनजागरणका माध्यमबाट उठाउनुपर्छ, नागरिकहरू उठ्नुपर्छ नागरिक विद्रोहका लागि भनेर जुन हामी अहिले पनि बहस चलाइराखेका छौँ, हामी सबै पनि अब जब यो राष्ट्रवादी आन्दोलन एकताबद्ध हुन्छ भनेर मैले नै तपाईँका बारम्बार बोल्ने गरेका थिएँ नि। र मैले हिजो अस्तिसम्म पनि विनम्रतापूर्वक आग्रह के गरेका थिएँ भने राजासँग 63 साल वैशाख 11 गते गरिएको 5 बुँदे सम्झौतामा फर्कियो भने त्यो चाहिँ शान्तिपूर्ण अवतरण हुन्छ। त्यसले त फर्किएन भने त अब त मैले भनिहालेँ आन्दोलन परिचालन समिति बनिसकेको छ।
यदि फर्किएन भने के हुन्छ?
र अब के छ भने अब समग्र आन्दोलन उठ्दा एउटा नागरिक विद्रोहले आन्दोलन गर्दा आन्दोलनको कुनै नियम हुँदैन, आन्दोलनको कुनै परिभाषा हुँदैन। क्या हेर्नुहोस्, आन्दोलनको काम के भनेको भन्दाखेरि अहिलेको राजनीतिक नेतृत्व र यो व्यवस्थालाई फाल्ने हो नि त्यसको लक्ष्य त। अनि त्यसले के गर्छ भन्दाखेरि धर्मनिरपेक्षतालाई पनि फाल्छ, सङ्घीयतालाई पनि फाल्छ।
यदि आन्दोलन भयो भने जुनसुकै अवस्था या जुनसुकै कोणबाट आन्दोलन अगाडि बढ्न सक्छ।
फेरि यो आन्दोलनमा हेर्नुहोस् है, यहाँ दुईटा पक्ष छ हेर्नुहोस्, जस्तो संयोजकज्यूहरू र पार्टीका साथीहरू आजसम्म वार्ताका माध्यमबाट आन्दोलन टुङ्गिराखेको छ, त्यसकारण वार्ताका लागि उहाँहरूले दलको नेतृत्वलाई वा यो सरकारलाई आह्वान गर्नुभएको छ। तर यो आन्दोलनलाई एकदम उभार, जनउभार दिने, जनव्यापक समर्थन दिने र आन्दोलनमा एउटा चाहिँ के छ भने विद्रोहको भावनाको नेतृत्व गर्ने दुर्गा प्रसाईजी पनि यो यसमा समाहित हुनुभएको छ। उहाँले बोल्दै आज भन्नुभयो, हाम्रो आन्दोलनको गन्तव्य भनेको हामी लखेट्छौँ नेताहरूलाई, विद्रोह हुन्छ, घर घरमा जनता पस्न सक्छन्, 15 गते सचेत रहनु है भनेर उहाँले एउटा 15 गतेको एउटा आन्दोलनको, यो 15 गतेको आन्दोलन भनेको चाहिँ धेरै साथीहरूलाई के राख्यो,
तेस्रो जनआन्दोलन घोषणा हो 15 गते भनेर त दुर्गा प्रसाईले आज हामीसँगै बोल्नुभयो।
हिजो उहाँले एक्लै त्यो घोषणा गर्नुभएको थियो। अब त के छ भने आन्दोलन परिचालन समिति, मूल आन्दोलन परिचालन समितिले त्यसलाई अनुमोदन गर्यो कि हेर्नुहोस्, त्यहाँ हामी सबै आउँछौँ भनेर प्रतिबद्धता त्यहाँ जनाउनु भएको छ नि। त्यस कारण के छ भने त्यो 15 गतेको जुन आन्दोलन हो, जो चाहिँ त्यो आन्दोलनमा चाहिँ अब पहिला पहिला के हुन्थ्यो भने अनुमति मागेर आन्दोलन गर्ने हुन्थ्यो, तर अब यो त आन्दोलनको आरम्भ भएको हुनाले त्यो आन्दोलनमा त सम्पूर्ण नागरिकहरू विद्रोहका लागि तयार भएर आउँछन् नि, यो परिवर्तन गर्नुपर्छ, यो सत्ता फाल्नुपर्छ भन्ने उद्देश्य हुन्छ त्यो आन्दोलनको। त्यसकारण त्यो आन्दोलनलाई चाहिँ यदि सरकारले दमन गर्यो, नियन्त्रण गर्यो वा त्यो आन्दोलनलाई रोक्ने प्रयत्न गर्यो भने त फेरि त्यसको क्षतिको जिम्मेवार त सरकार हुन्छ नि। त्यसबाट हुने जुन एउटा के अरे द्वन्द्वात्मक स्थिति, हिंसात्मक स्थिति पैदा हुन सक्छ नि, त्यो हिंसा नहोस् भनेर त हामीले चाहिराखेका छौँ। त्यस कारण हामीलाई चाहिँ के लागिराखेको छ भने सरकारले अहिले यदि वार्ताको माध्यमबाट जाने हो भने चाहिँ 15 गतेभन्दा अगाडि चाहिँ सरकार वार्ताका लागि गम्भीर भएर आउन सक्यो भने फेरि यो वार्ता समितिसँग वार्ताको सम्भावना चाहिँ हामी अझै पनि देख्छौँ।
तपाईँले यो भन्दै गर्दाखेरि चाहिँ दुर्गा प्रसाईले भने कि परराष्ट्र मन्त्री आरजु देउबा राणा यति बेला भारतमा हुनुहुन्छ विगत केही दिनदेखि र उहाँलाई भारत पठाउनुमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा, प्रचण्ड तिनैजनाको सल्लाहले भएको हो यो कुरा उहाँलाई पठाएको। र दुर्गा प्रसाईकै आरोप अनुसार चाहिँ यदि तपाईँहरूले हामीलाई सेफ ल्यान्डिङ गरिदिने हो भने राजावादीहरूले देश कब्जा गर्ने भए, सेफ ल्यान्डिङ गरिदिने हो भने चाहिँ ऊर्जा, परराष्ट्र र रक्षा तपाईँहरूले भनेका व्यक्तिहरूलाई चाहिँ हामीले त्यहाँ दिन्छौँ, हामीलाई चाहिँ जोगाइदिनु पर्यो भनेर भन्नुभयो उहाँले। भारतमा गएर आरजु देउबाले भनेर दुर्गा प्रसाईले भन्नुभयो। के हो, कति सत्य हुनसक्छ यो?
हेर्नुहोस्, यो चाहिँ के छ भने यसमा केही सत्यता चाहिँ देखिन सक्छ। हेर्नुहोस् के हो, यो सत्य पनि हुनसक्छ।
यो आंशिक सत्य हुनसक्छ।
किन भन्दा अहिले सरकारले हेर्नुहोस् त, बालुवाटार वरिपरि पनि निषेधाज्ञा छ, माइती घरमा पनि निषेधाज्ञा छ, हामीले सुनेका छौँ त्यो राष्ट्रपति कार्यालयकोतिर पनि निषेधाज्ञा छ अरे, वा भैँसेपाटीमा पनि निषेधाज्ञा छ अरे, भोलि त बाटोघाटो जम्मै निषेधाज्ञा लाउन सक्छ सरकारले।
शीतल निवासमा
यो भनेको त सरकारको हारेको मनस्थिति हो नि। हामीले अलोकप्रिय काम गरिराखेका छौँ भन्ने एउटा सरकारले बुझाएको छ। हेर्नुहोस्, आज सरकार प्रमुखहरू कहीँ पनि कार्यक्रममा जाँदा नकारात्मक नारा, मुर्दाबादका नाराहरू लाग्ने गरेका छ नि।
त्यति कमजोर छ, त्यति कमजोर छ र सर गणतन्त्र, यति धेरै डराउनु पर्ने?
होइन त, गणतन्त्रमा हामी नेताहरूलाई चोर भन्छन् भनेर त राप्रपाका अध्यक्ष लिङ्गदेनले भ्रिकुटी मण्डपमा भने हो नि, होइन? आज प्रचण्डले राजालाई मूर्ति चोर भन्नुभयो क्या, तर हिजो ब्याङ्कमा बम हानेर ब्याङ्क लुट्नेहरू को हुन् त? कतिवटा ब्याङ्क उहाँले लुट्नुभयो त भन्दा यदि उहाँले गरेको डकैती त्यो त आम माफीमा गयो नि, त्यो त शान्तिवार्तामा लिएर आउँदा आम माफीमा गयो। र होलेरीमा के छ भने राजाले बक्स नदिएको भए उहाँहरूको जीवन बच्थेन क्या। दोहोरो भिडन्त भनेर त्यहाँ गोली चलेको भए त प्रचण्डहरू बाँच्नुहुन्थ्यो त, सबै नेतालाई सेनाले घेरिसकेको थियो नि, तर राजाले मेसाकर चाहनु भएन नि। र फेरि 63 साल वैशाख 11 गते सम्झौता गरेको त प्रचण्डकै नेतृत्वमा हो नि त। त्यहाँ गिरिजा प्रसाद कोइराला नेपाली काङ्ग्रेसका सभापति वरिष्ठ हुनुहुन्थ्यो, उहाँको नेतृत्व भनेर भनिन्छ, तर उहाँ त अब अहिले गइसक्नुभयो भनेपछि के छ भन्दाखेरि उहाँको देहावसान भइसकेपछि त अहिले सिनियर नेताका रूपमा त प्रचण्डलाई नै मान्नुपर्छ नि। किन भन्दा प्रचण्डले त्यस बेलामा हामी दलहरूसँग चाहिँ सम्झौता गर्दैनौँ, यो देशको मालिक राजा हो, राजासँग सम्झौता गर्छौँ भनेर दरबारमा सम्झौता गरेर गएको हो नि। र त्यो चाहिँ के भने सम्झौता भएको हो नि। र सम्झौता भन्ने शब्द यस्तो शब्द हो, जहाँ सम्झौताका दुईटै पक्षले जितेका हुन्छन् र सम्झौतामा लेखिएका कुराले कसैलाई मर्का परे पनि कसैलाई नाफा घाटा भए पनि त्यो लागू हुन्छ के। तर यहाँ के छ भने त्यो 5 बुँदे जुन सम्झौता भयो त्यसमध्येको चौथो नम्बर बुँदा जसमा लेखिएको थियो संवैधानिक राजतन्त्र युगौसम्म कायम राख्ने भनेर भनिएको थियो। हेर्नुहोस्, पहिलो बुँदामा 47 सालको परिवर्तनमा टेके के अरे 47 सालको संविधानमा टेकेर परिवर्तनलाई संस्थागत गर्ने भनिएको थियो। हेर्नुहोस्, दोस्रो बुँदामा विघटित संसदलाई बिउताउने भनिएको थियो र राजाले त्यो संसद बिउताइदिएपछि उहाँहरूले धन्यवाद पनि दिनुभएको थियो।
जस्तो यति अगाडि गणतन्त्र यति धेरै अगाडि 17औं वर्षसम्म अगाडि बढिसक्दा फेरि राजसंस्थाको मुद्दा पुनर्स्थापना हुन्छ भनेर तपाईँहरू लाग्दाखेरि गणतन्त्रवादी नेताहरू डराएका हुन् त्यसो भए अहिले?
होइन, उहाँहरूले त गलत काम गर्नुभयो नि, उहाँले देशको समृद्धि र विकासै गर्नु भएन, उहाँहरू त मुलुक लुटिराख्नु भएको छ। र हिजो उहाँहरूले आन्दोलन गर्दा पनि मुलुकमाथि डकैती गर्नुभयो नि, ब्याङ्क लुट्ने भनेको त डकैती हो नि त त्यो त। तर त्यसमा त मुद्दा चलेन। हेर्नुहोस्, किन भन्दा उहाँहरूलाई मूलधारमा ल्याउनु पर्ने थियो, मूलधारमा आउनुभयो। मूलधारमा आएपछि पनि उहाँहरूले संस्थागत रूपमा हेर्नुहोस् है, राजनीतिको नेतृत्व तहमा पुगेपछि उहाँहरूले के गर्नुभयो भन्दाखेरि लडाकुलाई अयोग्य बनाइदिनु भयो, आफ्नै लडाकुलाई। अनि मुलुक लुट्नका लागि, मुलुक दोहन गर्नका लागि नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिल्नुभयो र त्यो मिलीभगतमा नयाँ जुन वैकल्पिक शक्ति छ त्यसलाई पनि लगेर हाल्नुभयो र त्यो शक्ति चाहिँ उनीहरूसँग सहमति नगरेपछि उसले त मुलुकलाई डेलिभरी दिनुपर्छ र भ्रष्टाचारका विरुद्धमा चाहिँ कारवाही गर्नुपर्छ, देशलाई सुशासन दिनुपर्छ भनेर रवि लामिछानेको पार्टीले भनिसकेपछि उहाँहरूले रवि लामिछानेलाई के गरिदिनु भयो भन्दा सहकारीका मुद्दा लगाइदिनु भयो।
रवि लामिछाने।
के हेर्नुहोस्, मुद्दा अगाडि चलिराखेको थियो, रवि लामिछानेका विरुद्धमा कुनै उजुरी थिएन, तर संसदीय समिति बनाइयो र संसदीय समिति के थियो भने सहकारीको छानबिन गर्नका लागि बनेको संसदीय समितिले कम्पनीमा भएको कम्पनीमा हिनामिना भए जस्तो छ है, त्यसो भने रविजीको संलग्नता छ, रविजीलाई पनि छानबिन गर्नु भनेर प्रतिवेदन दिएर पठायो। हेर्नुहोस्, त्यसपछि रविजीहरूलाई झुक्क्याइयो। त्यो भनेको त के छ भन्दाखेरि पुरानो राजासँग गरेको सहमतिमा पनि राजालाई निषेध गरियो, यता रविजीसँग पनि आफूलाई चाहिँदाखेरि गणतन्त्र बचाउनका लागि सहमति गरियो, तर जब उनले सुशासन दिने भने, जब उनले भ्रष्टाचारका फाइल खोल्ने भने अनि उनलाई पनि निषेध गरियो। के हेर्नुहोस्, र नागरिकले के छ भने रोजगारीका अवसरका लागि जागिर खान जान पाऊँ, हामीले परीक्षा दिन पाऊँ भन्दा नागरिकलाई पनि गोली हानियो बालकुमारी हत्याकाण्डमा। हेर्नुहोस्, 10 लाख रुपियाँ क्षतिपूर्ति दियो, तर त्यो प्रतिवेदन अहिलेसम्म सार्वजनिक हुन सकेको छैन। अनि यो जनता मानेर प्रतिवेदन सार्वजनिक नगर्ने सरकार लोकतान्त्रिक हुन सक्छ? फेरि यसको के थियो भन्दा एजेन्डा नै संविधान संशोधनको एजेन्डा बनाएर नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धन बनेको थियो र त्यो बनेकै दिन प्रतिपक्षी दलका नेता प्रचण्डले के भन्नुभयो भन्दाखेरि यो चाहिँ माफिया र तस्करहरूको संरक्षण गर्नको लागि माफिया र तस्कर र बिचौलियाले बनाइदिएको सरकार हो, हाम्रो गठबन्धन बिचौलियाले भत्कायो भनेर उहाँले भन्नुभयो। हेर्नुहोस् त माफिया र तस्कर कति शक्तिशाली रहेछ। फेरि त्यो कुरालाई उहाँहरूले खण्डन गर्न सक्नु भएको छैन। त्यस कारण यो माफिया र तस्करहरूको इसारामा चल्ने र देशप्रति गैर जिम्मेवार, देशको राष्ट्रियतामाथि बारम्बार प्रहार गर्ने यो जुन अहिले चलिराखेको सिस्टम छ, यो सिस्टमलाई चाहिँ फाल्न पर्छ भनेर जनता चाहिँ नागरिक विद्रोहको लागि तयार भइराखेको अवस्थामा राजाले चाहिँ के गर्नुभयो भन्दाखेरि मसँग भएको सहमतिमा यदि दलहरू फर्किन्छन् भने नवीन समझदारी गरौँ भनेर उहाँले चाहिँ के छ भने एउटा शान्तिपूर्ण ल्यान्डिङका लागि चाहिँ त्यो प्रस्ताव चाहिँ पठाउनु भएको हो। त्यसलाई चाहिँ गम्भीर रूपमा लिएर दलहरूले
तर शान्तिपूर्ण तरिकाले राज संस्था पुनर्स्थापना हुन्छ जस्तो लाग्छ यहाँलाई?
होइन त्यो हुन सक्छ, त्यो हुन सक्छ, किनभने सरकार अहिले आफ्नो खुट्टामा उभिएको छैन नि, यो त कसैले उभ्याइदिएको।
मैले पटक पटक सोधिरहेको छु यो प्रश्न, कसले उभ्याइदियो सरकारलाई?
तपाईँले सुन्नु भएन, GD Bakshi, general GD Bakshi भारतका, जो नेपालको बारेमा विशेष जानकार हुनुहुन्छ, उहाँले के भन्नुभयो भने प्रचण्डलाई त हामीले हाम्रा लागि आन्दोलन गर्नलाई पठाएका थियौँ, तर ऊ हामीप्रति इमान्दार नभएर हाम्रो काखमा मुद्दो प्रचण्डले भनेर उहाँहरूले भनिराख्नु भएको छ नि।
भनेको प्रचण्ड को प्रति इमान्दार हुनुभयो?
प्रचण्ड मैले भने भारतले जन्माएको, जनरल बक्सीहरूले जन्माएको, तर भारतप्रति त्यो शक्ति इमान्दार भएन भनेर भनिसकेपछि यहाँको आन्दोलनको परिवर्तनको कारक भनेको त त्यस बेलाको सत्ता हो भन्ने कुरा त उहाँहरूले व्यक्त गर्नुभएको छ नि। त्यो राज संस्था त्यस बेलाको तत्कालीन हाम्रो भारतलाई नेतृत्व गरिरहेको जुन काङ्ग्रेस आइथ्यो त्यसले चाहिँ गल्ती गर्यो, आज हामी फस्यौँ भनेर त जेनरल बक्सीले भनिराख्नु भएको छ नि। त्यसकारण नेपाल अब कोर्स करेक्सनको बाटोमा गयो र नेपाली जनताले राज संस्था र हिन्दू राष्ट्र ल्याउने निर्णय गर्यो भने त्यसमा चाहिँ भारतले शुभेच्छा राख्छ भनेर उहाँले भनिसकेको स्थिति छ भनेर भनिसकेपछि
भनेको अन्तिम बिन्दुमा तपाईँले भने जस्तो भोलिको अवस्थामा चाहिँ प्रचण्डको पछिल्लो समयको गतिविधि हेर्दाखेरि चाहिँ मूर्ति चोर भन्ने या भाइमारा भन्ने यो सबै आवेग हो कि उक्साहट हो?
होइन, यो मैले भने यो छटपटाहट हो के, उक्साहट भन्दा पनि उहाँ आतङ्कित हुनुभएको छ।
किनभने उहाँलाई त अहिले आम नागरिकले पूर्व आतङ्ककारी भनिराखेका छन् नि, अनि 5000को हत्याको म जिम्मा लिन्छु पनि भनिराखेका छन् नि।
यत्रो राम्रो हाइट भएको बिचमा यस्तो राम्रो माहौल बनिसकेका प्रचण्डले यो वरिपरिका मान्छेले गर्दा यस्तो अवस्था हुन्छ कि दिमाग
होइन, उहाँलाई के छ भने उहाँ पदलोलुप हुनुभयो कि अहिले यही उसमा हेर्नुहोस्, उहाँले अहिले पनि हामीले सुनिराखेका छौँ, उहाँ चाहिँ बार्गेनिङ गर्न गइराख्नु भएको छ अरे केपी ओलीजी र शेरबहादुरजीलाई। मेरो पालामा त यो थिएन, तपाईँहरूको कारणले यो सरकार अलोकप्रिय भयो, अब यो गणतन्त्र जाँदैछ,
भनेको केपी ओलीको सरकार ढलेर अब राष्ट्रिय सहमतिको सरकार बनाउने नाउँमा प्रचण्ड प्रधानमन्त्री बन्न सक्ने माहौल बन्न सक्छ।
फेरि म प्रधानमन्त्री बढी होइन, त्यो उनले खेल खेल्दैछन्, तर हामी त्यो देख्दैनौँ। हेर्नुहोस्, किन सरकार त एक ढल्यो, दुई ढल्यो, तिन ढल्यो के, र यो संसद पनि हेर्नुहोस् है कति दिनको संसद हो। त्यसकारण त हामीले संसदभित्र रहेका देशभक्त जुन शक्तिहरू छन् ती शक्तिहरूलाई हामीले के आग्रह गरिराखेका छौँ भने, चाहे त्यो रविजीको पार्टीको सवालमा होस्, चाहे राप्रपाको सवालमा होस्, हामीले के भनिराखेका छौँ भने तपाईँहरू संसद छोडेर आउनुहोस् र देशका पक्षमा र सुशासन र भ्रष्टाचारका विरुद्धको तपाईँहरूको सहमति हो भने त्यो मिलन बिन्दुमा त हामीसँगै आन्दोलन गरौँ न भनेर हामीले अहिले आग्रह गरिराखेका हो नि। त्यसबारेमा उहाँले सोचिराख्नु भएको छ, केही समयपछि त्यो निर्णय पनि आउनेछ।
तर यो भन्दै गर्दा भोलिको दिनमा तपाईँले पटक पटक भन्नुहुन्छ सबैभन्दा पहिला चाहिँ राजाको पाउ मल्न पुग्ने व्यक्ति नै प्रचण्ड हुन सक्छन् भन्नुहुन्छ,
त्यो किन भन्दा उहाँहरूले त गल्ती गर्नुभएको छ नि, होइन?
यसका आधार चाहिँ के छन्?
आधार भनेको त तपाईँले देख्नु भएको छ नि प्रश्न, उहाँसँग सँगै जनविद्रोहमा नेतृत्व गरिराखेको तपाईँको विप्लवजीको पार्टीको महामन्त्रीले के भनिराख्नु भएको छ? 41 अरब रुपियाँ दुबईमा प्रचण्डको छ, कहाँबाट त्यो पैसा कमाउनु भयो? हामी त आन्दोलनमा सँगै चप्पल लाएर हिँडेका थियौँ नि भनेर उहाँले भनिराख्नु भएको छ।
प्रकाण्डले भने यो कुरा सत्य हुन सक्छ।
त्यो सत्य हुनसक्छ। त्यस कारण चाहिँ के छ भने फेरि उहाँकै के अरे उहाँ जस्तै कमान्डर हेर्नुहोस्, जनयुद्धको महान कमान्डर हाम्रो भट्टराईजी जो पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ बाबुराम भट्टराईजी, उहाँले पनि भन्नुभएको हो बुढी गण्डकीमा 9 अरब चाहिँ उहाँहरूले भ्रष्टाचार गर्नुभयो 3 जना नेताले।
त्यसो भए आफ्नै निर्वाचन क्षेत्रमा लगेर किन उठाउनु भयो?
मसँग त्यसको होइन त उठाउनु त भयो, तर उहाँले बोलेको त्यो भिडियो क्लिप त तपाईँसँगै छ नि त। र उहाँले के भन्नुभएको छ भने यो मैले हावामा बोलेको होइन है, म त्यसको प्रमाण पुर्याउन सक्छु भनेर भनिराख्नु भएको छ। अन्त भ्रष्टाचार त भएको छ नि,
त्यसो भए आजसम्म प्रमाण पुऱ्याएर प्रचण्डलाई जेल हाल्न चाहिँ किन सकेनन्?
होइन? उहाँको कमजोरी होला, वा पछि उहाँ मिल्नुभयो होला, उहाँलाई पनि सत्ताको लोलुपता भयो होला, अनि आफ्नै छोरीलाई चाहिँ प्रचण्डकै पार्टीबाट उम्मेदवार बनाउनु भयो, आफै प्रचण्डको चाहिँ चुनाव कमान्डर भएर जानुभयो। हेर्नुहोस्, तर यी कुराहरू त भोलि राज्यले निर्मम भएर छानबिन गर्न सक्छ नि। अनि मैले एउटा स्पष्ट रूपमा के छ भने अस्ति भर्खरको अन्तर्वार्तामा, सायद ऋषि धमलाजीको अन्तर्वार्तामा होला, वामदेव गौतमजीले जो नेकपा एमालेका एउटा प्रभावशाली नेता हुनुहुन्थ्यो, अहिले एमाले भन्दा केही बाहिर हुनुहुन्छ, उहाँले चाहिँ यो कम्युनिस्टहरूलाई चाहिँ एउटा एकताबद्ध गर्नुपर्छ भनेर बोलिराख्नु भएको छ। उहाँले के भन्नुभयो भने राजा फर्किए भने राजाले शासन गर्छन्, हामी जेल जान्छौँ भन्नुभयो नि। उहाँहरू त किन भन्नुभयो
उहाँहरूलाई ढुक्क छ कि जेल जान्छौँ भन्ने?
हो? र राजाले के भनिराख्नु भएको छ भने हामी सबै मिलेर कोर्स करेक्सनमा जाउँ र देशलाई समृद्धि र विकासको बाटोमा अगाडि बढाउँ, एउटा शान्तिपूर्ण रूपमा पनि नेपालमा परिवर्तन हुन्छ भन्ने कुरा। र हेर्नुहोस् है, यो राजासहितको जुन लोकतन्त्र भन्ने छ नि, यो चाहिँ बडा उन्नत लोकतन्त्र हेर्नुहोस्। लोकतन्त्रलाई करेक्सन गर्न सक्ने भनेको चाहिँ त्यो चाहिँ राजसत्ताले मात्रै सक्छ, संवैधानिक राजतन्त्रले मात्रै त्यसलाई ठिक बाटोमा हिँडाउन सक्छ भनेर त अहिले न्युयोर्क युनिभर्सिटीको स्कुल अफ लको चाहिँ जुन कलेज हो त्यसले गरेको एउटा रिसर्च पत्रमा यो कुरा चाहिँ आएको छ के। हेर्नुहोस्, आज राज संस्था भएका देश हेर्नुहोस् त, चाहे त्यो बेलायत होस् चाहे जापान हेर्नुहोस् त, उन्नतिको शिखरमा कहाँ छ, कसरी चलिराखेको छ त्यहाँको प्रजातन्त्र, सबैभन्दा उन्नत प्रजातन्त्र छ कि छैन? त्यसकारण हामी त्यो उन्नत प्रजातन्त्रका परिकल्पनामा चाहिँ हामी अगाडि बढिराखेका हौँ। त्यहाँ नागरिकको अधिकार पनि सुरक्षित हुन्छ, त्यहाँ प्रहरी अनुसन्धान निकाय प्रहरी जस्तो हुन्छ, अदालत अदालत जस्तो हुन्छ, व्यवस्थापिका संसद व्यवस्थापिका संसद हुन्छ र देशको सरकार नागरिकलाई सार्वभौमिकता अधिकारहरू प्रदान गर्दै, मौलिक अधिकारहरू प्रदान गर्दै, नागरिकका चाहिँ नागरिक अधिकारहरू, राजनैतिक अधिकारहरूलाई सुरक्षित गर्दै त्यो अगाडि बढ्यो भने मात्रै त्यो चाहिँ सुन्दर लोकतन्त्र हुन्छ नि।
तपाईँले वामदेवको कुरा गर्दै गर्दा हामी सबै जेल जान्छौँ भनेर उनले भनेको कुरा र फेरि केही दिन अगाडि मात्रै संसद सडकमा कुनै एउटा कार्यक्रममा चाहिँ उहाँलाई पत्रकारले तपाईँले त यसो यसो भन्नुभएको थियो पहिला, के हो राजा आउने त हल्ला छ नि भन्दा म भाग्दिनँ, राजा आउनु हो भने म जेल जान तयार छु भनेर भन्नुभयो उहाँले। भनेको त्यस्तो डर, त्यस्तो त्रास, अनि अर्को कुरा चाहिँ को को जेल जान सक्छन् यदि पूर्व राजा गद्दीमा बस्नुभयो, राजसंस्था पुनर्स्थापना भयो भने।
होइन, मैले भनिहालेँ भ्रष्टाचारमा संलग्न सबै नेता जेल जान्छन् नि। त्यसकारण के छ भने उहाँहरूले यदि जेल जाने काम गर्नु भएको छैन भने त किन जेल जान्छु भन्न पर्यो र? अगाडि पनि सत्ता परिवर्तन भएको छ र अहिले त हामीले कोर्स करेक्सन मात्रै भनेका छौँ कि यसमा दलहरूलाई निषेध गरिएको छैन नि। त्यसकारण के छ भन्दाखेरि स्पष्ट रूपमा भ्रष्टाचारमा संलग्न वा स्पष्ट रूपमा के अरे हत्या, हिंसा, यो ब्याङ्क चाहिँ डकैतीमा संलग्न भएका केसहरूमा भोलि प्रमाण पुग्यो भने त्यहाँ मुद्दा नचल्ने भन्ने कुरा आउँदैन नि। तर त्यसमा पनि तथापि के छ भन्दाखेरि राज्यलाई अभूतपूर्व योगदान गर्नुभयो भने हेर्नुहोस् है, कोर्स करेक्सनको पाटोमा लिड लिन सक्ने नेता त फेरि पनि अन्तरिमकालको चाहिँ नेतृत्व गर्न सक्छ नि। सम्झौतामा हुँदाखेरि त सबैले जित्ने कुरा हुन्छ। त्यस कारण यो सबैले जित्ने कुराको पहल लिनका लागि अहिलेका सम्माननीय प्रधानमन्त्री केपी ओलीलाई हामीले आग्रह गरिराखेका हो नि। र प्रचण्डलाई पनि अझै पनि हामी के भन्छौँ भने तपाईँ नचाहिँदा कुराहरू नगर्नुहोस्, नबरबराउनुहोस् र तपाईँले हो र तपाईँले के छ भने झुकेर गल्ती गर्नुभएको हो, राजाका बारेमा यो जुन गलत टिप्पणी गर्नुभयो यसमा चाहिँ तपाईँ अझै पनि टुडी खेलमा वा यस्तै मिडियाहरूबाट राजासँग माफी माग्नुभयो भने मलाई लाग्छ महाराजले उहाँलाई पनि माफी दिनुहुन्छ।
यो प्रचण्डलाई भन्दै हुनुहुन्छ।
किन एउटा पूर्व प्रधानमन्त्री भइसकेको मान्छे र हिजो राजासँग समझौता गर्नुपर्छ भनेर दलहरूलाई लिड गर्ने मान्छे आज किन यसरी मतिभ्रष्ट भयो भनेर राजाले माफी दिन सक्नुहुन्छ नि। त्यो मौका अझै छ। त्यस कारण हामी दलहरूलाई के आग्रह गर्छौँ भने 15 गतेबाट त आन्दोलन सुरु हुँदैछ, त्योभन्दा अगाडि चाहिँ वार्ताका माध्यमबाट हिजो पनि त उहाँहरूलाई सत्ता राजाले वार्ताकै माध्यमबाट छाडिदिया हो नि त।
15 गते पछाडि चाहिँ वार्ता गर्नु कुनै अर्थ या औचित्य राख्दैन।
होइन, माहौल बिग्रन सक्छ नि, माहौल बिग्रन सक्छ। र यहाँ अब हत्या हिंसाका कुराहरू भए, नेताहरू चाहिँ घर घरबाट लखेटिने अवस्था आयो भने त फेरि सेना ब्यारेकबाट निस्किन्छ नि त। त्यो बेलामा त सेनाले पनि यो सरकारलाई अपदस्थ गर्न सक्छ नि। सेना दमनमा जाने, जनता चाहिँ नि के अरे सरकार चाहिँ जनविद्रोहलाई वा जनआन्दोलनलाई दमन गर्न जाने र के अरे जनविद्रोहले चाहिँ के छ भने सेनाहरूलाई चाहिँ नि टार्गेट बनाउने स्थिति भयो भने के हुन्छ भन्दा त्यहाँ हिंसात्मक हुनसक्छ र त्यो हिंसात्मक भयो भने सेना चाहिँ ब्यारेकभित्र ठुल्ठुलो हेरेर नबस्न सक्छ नि।
त्यो भन्ने अवस्था भने सेनाले जनतालाई साथ दिन्छ कि सरकारलाई साथ दिन्छ?
होइन, सरकार राष्ट्रघाती भएर जनतालाई दमन गर्ने स्थितिमा गयो, हिंसा भड्काउने स्थितिमा गयो भने त सेनाले विश्वका सबै इतिहासमा, राजनीतिक इतिहासमा सरकारलाई अपदस्थ गरेको स्थिति छ। र अहिले यत्रतत्र मिडियामा फेरि अर्को पनि आएको छ, हेर्नुहोस्, यो भूमि सम्बन्धी विधेयकका सन्दर्भमा अदालतले आदेश गरेको आदेशलाई चाहिँ बलमिचाइ गरेको हुनाले प्रधानमन्त्रीलाई चाहिँ अदालतले अपदस्थ गर्न सक्छ भन्ने हल्लाहरू पनि अलि चलिराखेका छन्। हेर्नुहोस्, भन्दा उहाँहरूले त सही काम त गरिराख्नु भएको रहन्छ नि, त्यो प्रश्न देखिएको छ। अनि उहाँहरूलाई त्रास पनि छ के, हेर्नुहोस्, आन्दोलन उठ्यो भने हामी लखेटिन्छौँ र भोलि राजा आयो भने हामी जेल जान्छौँ, हामीले गलत काम गरेका छौँ भन्ने उहाँहरूलाई स्पष्टता भएको हुनाले के छ भने उहाँहरू अहिले सच्चिन नखोज्या हो। तथापि हामी चाहिँ के चाहन्छौँ भने वार्ताका माध्यमबाट देशलाई कोर्स करेक्सनमा लाने कामको अगुवाई अहिलेको दलको नेतृत्वले गर्यो, अहिलेको सरकारले गर्यो भने त्यहाँ चाहिँ उहाँहरूले केही राहत पाउन सक्ने स्थिति चाहिँ हुन्छ नि। र त्यसले के छ भने मुलुकलाई शान्तिपूर्ण ढङ्गबाट मुलुकमा परिवर्तन लिएर आउँछ कि
भनेको अहिलेका राजनीतिक दलहरू या गणतन्त्रवादी दलहरू चाहिँ वेट एन्ड सीमा हो कि वेट एन्ड वारमा हो?
होइन। उहाँहरू वेट एन्ड सीमै हो। उहाँहरू कसरी अब चाहिँ नि वार्ता गर्न सकिन्छ भन्ने कुराको चाहिँ खोजी गरिराख्नु भएको छ कि, र त्यो वार्ताका माध्यमबाट कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुरामा चाहिँ हामी जस्ता स्वतन्त्र विश्लेषकहरूसँग उहाँहरूले मद्दत माग्नुभयो भने हामी निःशुल्क रूपमा के एउटा शान्तिपूर्ण अवतरण हुन्छ यो देशमा भने त्यसका लागि हामीले राजाले पनि जित्ने, नागरिकले पनि जित्ने र हामीले पनि जित्ने व्यवस्था आउन सक्छ भने त्यसका लागि हामी पहल गर्न तयार छौँ कि।
यो भन्दै गर्दाखेरि चाहिँ अहिलेको अवस्थामा रवि लामिछानेको कुरा गर्नुभयो अघि, रासोपा पनि मौन छ आज, न गणतन्त्रको पक्षमा बोलिरहेछ न राष्ट्र संस्थाको पक्षमा बोलिरहेछ। नेपाली काङ्ग्रेस पनि मौन छ, गणतन्त्र जोगाउनुपर्छ यताउति, गगन थापा बाहेक अरू कोही बोलेको अवस्था छैन। गगन थापा त हिजो राजाकै पालामा ढुङ्गा हान्ने मान्छे नै परिहाल्नुभयो होइन। नेपाली काङ्ग्रेस पनि मौन, आज रासोपा पनि मौन। यदि यो अवस्था भोलि राजसंस्थाको मुद्दा पुनर्स्थापना बन्ने अवस्था भयो भने तपाईँले त प्रचण्ड भन्नुभयो, रासोपा र काङ्ग्रेस सबैभन्दा अगाडि त्यहाँ पुग्ला कि भन्ने लाग्दैन तपाईँलाई?
हेर्नुहोस्, अहिले के छ भने अहिले काङ्ग्रेसका पुराना साथीहरूले काङ्ग्रेसभित्र विद्रोह गरेर देशभक्तहरू देशको पक्षमा आऊ र बीपीले लिएको मेलमिलापको बाटोमा आऊ, बीपीको जुन मेलमिलापको नीति भन्ने थियो लिग्यासी, त्यो लिग्यासीलाई जोगाऊ। बीपीले त भन्नुभएको थियो नि, राजा बिना नेपालको प्रजातन्त्र अगाडि बढ्नै सक्दैन, त्यसैले राजाको गर्दन तल मेरो गर्दन माथि भन्नुभएको थियो नि। भन्दा त्यो बाटोमा भएका साथीहरू र 1075 जनाले अस्ति गोदावरीको महाधिवेशनमा हिन्दू राष्ट्र बनाउनुपर्छ नेपाललाई भनेर लिखित रूपमा दिइसक्नु भएको छ।
त्यसो भए बीपीले त्यो भन्नुभएको थियो, बीपी पछि आज गिरिजाप्रसाद कोइरालामाथि नै दरबार हत्याकाण्डमा संलग्न भएको भन्ने आरोप लाग्छ र साथसाथै आज रामहरि खतिवडा जस्ता व्यक्तिले हामी राजालाई बम पड्काउने मान्छे हौँ भनेर भन्ने, अब त्यो बीपीको लिगेसी साँच्चीकै नेपाली काङ्ग्रेसभित्र छ जस्तो लाग्छ सर?
होइन, त्यो मैले भने त्यो व्यक्तिगत धारणा हो। हेर्नुहोस्, त्यो उहाँहरूका बारेमा पनि व्यक्तिगत टिप्पणीहरू थुप्रै होला नि, म त्यो पाटोमा जाँदिनँ। मैले भनेको छु औकात भएका मान्छेहरू माननीय र सम्माननीय हुँदैमा बुद्धि फिर्दैन के, मति फिर्दैन। हेर्नुहोस्, त्यसकारण हामीले मति भ्रष्ट भएकाहरूलाई र देशमाथि गद्दारी गर्नेहरूलाई हामीले के भनिराखेका छौँ भने तपाईँहरू नेपाली भएकै कारणले, तपाईँहरू नेपाली नागरिकता बोक्ने व्यक्ति भएकै कारणले तपाईँहरूलाई देशले आम माफी दिन सक्छ। जनविद्रोह जुन आइराखेको छ त्यसले यो व्यवस्था फाल्ला अरे, त्यसले अहिलेको यो धर्मनिरपेक्षता फाल्ला अरे, हिन्दू राष्ट्र लिएर आउला, के अरे संवैधानिक राज संस्था पनि लिएर आउला अरे, तथापि तपाईँहरू सरेन्डर गर्नुभयो, टुडी खेलमा गएर हामी एउटा गल्ती भयो, हामी यी तत्त्वहरूको उक्साहटमा पऱ्यौँ भनेर भन्यो भने त फेरि पनि यो देशको मालिक त जनतै हो नि, जनताले माफी दिन सक्छ नि। त्यस कारण त्यो अवसर प्रयोग गर्नका लागि हामीले आग्रह गरिराखेका हौँ र त्यो सद्बुद्धि चाहिँ पशुपतिनाथले उहाँहरूलाई दिउन् भनेर। किन भन्दा यो भयो भने त द्वन्द्वमा जान्छ नि देश त। हेर्नुहोस्, विद्रोह सुरु भइसकेपछि त द्वन्द्वमा जान्छ।
तर द्वन्द्वमा
त्यो द्वन्द्वलाई रोक्नका लागि हामीले अहिले दलहरूलाई र दलको नेतृत्वलाई आग्रह गरिराखेका
यो कुरा गर्दै गर्दा माओवादीका केही नेताहरूले नेपोलियनको घाँटी काटिएको थाहा होला, विश्वका विभिन्न देशमा राजाहरूको घाँटी काटिएको थाहा होला, यो कुराको हेक्का रहोस्, नेपालमा पनि त्यो अवस्था नआओस् भनेर सायद वाइसिएल कमान्डर के हो उहाँको नाम, रामप्रसाद सापकोटा समथिङ, उहाँले बोल्नुभयो।
होइन, ठिकै छ।
अब यो अवस्थामा चाहिँ बाबुराम भट्टराईले अब बोल्यो भने जेल हाल्छौँ भन्ने, कोहीले घाँटी काट्ने धम्की दिने, यत्रो हुँदा हुँदै पनि पूर्व राजा तम्सिएर या अब देशको शासन म लिन्छु, नेपाली जनताहरूलाई चाहिँ म देशलाई बनाउँछु भन्ने सोच राखेर अगाडि आउनुहुन्छ जस्तो लाग्छ।
होइन, तपाईँ हेर्नुहोस्, राजाले त नेतृत्व लिनै पर्छ। हेर्नुहोस्, मैले भनिसकेँ नि, यो देशको राजा श्रीपाद ज्ञानेन्द्र बाहेक अर्को कोही छ भने मलाई देखाउनुहोस्, हामी उहाँलाई पूर्व भन्न पनि तयार हौँला अरे। तर यो देशमा के छ भन्दाखेरि अब पूर्व भन्नेहरू पनि सच्चिनुपर्छ कि। अब हेर्नुहोस्, किन
महेन्द्रको जेठीपट्टिको छोरा छ के के छ भन्दा रहेछ नि सर।
होइन, यो सब यो त गलत भ्रामक समाचारहरू। हिजो सम्झौता कोसँग गरेको? 63 साल वैशाख 11 गते सम्झौता गरेको श्रीपाद ज्ञानेन्द्रसँग हो नि। र श्रीपाद ज्ञानेन्द्रलाई राजा त अस्ति एयरपोर्टमा आउँदा हेर्नुहोस् त, पोखराबाट यहाँ फर्केको मात्रै हो, तर देशले स्वागत गरी गरेन, स्वस्फूर्त रूपमा गरेको गरेन।
तिनीहरूलाई के भन्नुहुन्छ? महेन्द्रको गुरुङनीपट्टिको छोरा छ के के छ कसो छ भन्ने,
यति ती सब गलत हल्लाहरू हुन्। उहाँहरू यत्रो वर्ष के 18 वर्ष त राजाले सत्तै छोडेर बस्नु भएको छ।
त्यो भन्ने व्यक्तिहरूलाई के भन्नुहुन्छ?
ती त मैले भनिहालेँ, ती स्यालुइया हुन्, तिनीहरूको चाहिँ मानसिक स्थिति चाहिँ खराब छ भनेर भन्नुपर्छ। अब के भन्नु र, होइन?
ए मानसिक स्थिति।
अब तिनीहरूलाई जेलै हाल्नुपर्छ त यो लोकतन्त्रमा भन्न मिल्दैन। लोकतन्त्रमा के छ भने त्यो बोल्ने कुराहरू छुट हुन्छ र स्वयं त्यस बेलाका तत्कालीन अत्यन्तै लोकप्रिय श्रद्धेय नेता स्वर्गीय मदन भण्डारीजीले भन्नुभएको थियो, राजा गद्दी छाडिबक्सोस् आइबक्सोस् राजनीतिमा भनेर भन्दा पनि मदन भण्डारीलाई राजाले बोलाएर वार्ता गरे हो नि, छलफल गरे हो नि। त्यसपछि त मदन भण्डारी पनि सच्चिएर होइन राजालाई सम्मान गर्नुपर्छ भनेर बोल्नुभयो। के अरे मनमोहन अधिकारीजी जो पहिलो प्रधानमन्त्री हुनुहुन्छ कम्युनिस्टका, उहाँले पनि राजालाई स्पेस दिनुपर्छ भनेर भने हो। बीपीले पनि संवैधानिक राज संस्था बिना बढेको प्रजातन्त्रमा दुर्घटना हुन्छ भन्नुभएको थियो। आज देश चाहिँ त्यही दुर्घटनाको उन्मुख छ। यी सबै सत्य र तथ्यहरूलाई बुझेर चाहिँ अब राज संस्था चाहिँ निर्विकल्प रूपमा यो देशको नेतृत्वमा राज संस्था स्थापित हामीले गर्न सकेनौँ भने हाम्रो देश रहन्न।
एउटा फरक टपिकमा कुरा गरौँ, जुन कुरा धेरै समय अगाडि तपाईँसँग भएको थियो। सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीको कुनै बेलाको तपाईँ सहकर्मी, सँगै हिँड्ने, एक हिसाबले साथी र सल्लाह पनि दिने व्यक्ति, आज यो मुठभेद हुँदै गर्दाखेरि चाहिँ कहिलेकाहीँ लाग्दैन सम्झौँ प्रधानमन्त्रीज्यूलाई, सचिएर अगाडि कोर्स करेक्सन गरेर जाउँ, फोन गरौँ केपी ओलीलाई, लाग्दैन तपाईँलाई?
हेर्नुहोस्, यो के छ भने हामीले मिडियाबाट स्वतन्त्र रूपमा भनिराखेका छौँ र
खुलेर भन्नुहोस् रञ्जन सर, आज यो प्रश्न तपाईँलाई धेरै पछि सोधेको छु मैले, एक वर्षपछि यो प्रश्न गर्दैछु।
होइन, तपाईँको यो प्रश्न के छ भने हामीले उत्तर दिनुपर्छ यी प्रश्नहरूको। र हाम्रो के छ भने सहकार्य थियो। हेर्नुहोस्, 62-63 को आन्दोलनमा अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यू र हामी सँगै हिँड्या हो, सँगै थुनामा पनि पर्या हो। त्यस बेलामा उहाँ के भने घेराबन्दीमा हुनुहुन्थेन के, उहाँ उदार हुनुहुन्थ्यो। हेर्नुहोस्, उहाँ अत्यन्तै राम्रो, अत्यन्तै राष्ट्रवादी व्यक्तित्व लाग्थ्यो हामीलाई।
त्यति बेला।
तर अहिले हामीले के देखिराखेका छौँ, के सुनिराखेका छौँ मिडियाबाट भने उहाँको घेरा के, उहाँको वरिपरि रहेको घेरा चाहिँ माफिया र तस्करहरूको संरक्षण गर्ने घेरा छ। त्यो घेरा चाहिँ अहिले पनि सम्माननीय प्रधानमन्त्रीले भत्काउनु भयो भने देश चाहिँ निकासको बाटोमा जान्छ भनेर स्वयं उहाँका नाति दुर्गा प्रसाईजीले पनि भन्नु भएन त अस्ति। दुर्गा प्रसाई त उहाँकै पार्टीको केन्द्रीय सदस्य हो नि। धेरै मान्छेहरूले अझै पनि केपी ओली सचिन्छन् भने देश कोर्स करेक्सनको बाटोमा जान सक्छ भनेर शुभेच्छा चाहिँ राखिराखेका छन्।
तर आज यो अवस्था गणतन्त्रमा यो अवस्था ल्याउने व्यक्ति नै केपी ओली भन्न थालिसके।
होइन, त्यो त अहिले त मैले भनिहालेँ नि, अहिले त सरकारका विरुद्धमा विद्रोह जागेको छ नि, विद्रोह सुरु भइसक्यो त अहिले केपी ओली मुर्दाबादको नारा जहीँ तहीँ लगाइराखेका छन् नि। म यो अप्रिय नारा भन्न चाहन्थिनँ दोहोऱ्याएर हेर्नुहोस् होइन, तर आज मैले यो किन भनिराखेको छु भने अब यो उहाँले पनि सुन्नु भएको छ र यो नारा नलाग्ने परिस्थिति बनाउनका लागि त फेरि उहाँ जिम्मेवार भएर एक कदम अगाडि बढाउनु भयो भने त अझै भोलि केपी ओली जिन्दाबादको नारा लाग्न सक्छ नि।
प्रधानमन्त्रीलाई यस्ता अप्रिय नाराहरू किन लाग्न थाले?
हो,
कुनै बेलामा I love you KP बा भन्ने तिनै युवाको जमातले आज होली खेल्दा समेत केपी चोर देश चोर भन्दै हल्ला गर्ने अवस्था यो किन बन्यो?
हेर्नुहोस्, यो प्रधानमन्त्रीय प्रणाली हो र के छ भने यो सरकारको नेतृत्वकर्ता केपी ओलीजी र यो सरकारले राम्रो काम गरेको भए त जिन्दाबादै भन्थे नि, I love you भन्थे नि। भन्दा यो सरकार अहिले देशप्रति गैर जिम्मेवार भयो, नागरिकप्रति गैर जिम्मेवार भयो र यसले के छ भने देशका यो सम्पत्तिहरूको, प्राकृतिक सम्पत्तिहरूको दोहन गर्न लाग्यो। हेर्नुहोस् त, समृद्धि र विकासका नाममा पाथिभरामा गोली ठोकिदिन हुन्छ, सम्झाउनु पर्दैन। ए बाबा, जनताले यो चिज नगर हामीलाई गलत लाग्यो भनेर कोसँग भन्ने, भन्ने त सरकारसँगै हो। विद्रोह गर्ने, चाहिँ जुलुस उठाउने, विरोध गर्ने, नारा लाउने, यो त गणतन्त्रको सुन्दर पक्ष हो नि। अनि त्यहाँ त्यसलाई त वार्ताका माध्यमबाट सल्टाउनु पर्ने होइन।
आज जुलुस लाउने, नारा लाउने, बोल्ने व्यक्तिहरूलाई त च्यापच्याप समातिन्छ नि सर।
होइन, च्यापच्याप समाउने कुरा ठुलो कुरो भएन क्या, यहाँ त गोली हानियो। हेर्नुहोस्, त्यो त तिनजना मान्छेलाई गोली कुठाउमा लाग्यो भए मर्ने हो कि होइन? त्यो त पाथिभरा माताले बचाउनु भयो कि। हेर्नुहोस्, यहाँ दुईटा विद्यार्थी त मारिए नि, उनीहरूको माग के थियो र बिचरा? सरकार फाल्छु भनेको थिए होइन, व्यवस्था फाल्छु भनेको थिए, गणतन्त्रको सुदृढीकरणको कुरा थियो, थिएन नि।
भनेको तिनीहरूलाई मार्ने पनि गणतन्त्र हो,
सिम्पल परीक्षा दिन पाऊँ हो, विदेश जान पाऊँ, वहाँ गएर रोजगारीको अवसर पाइन्छ भन्ने थियो।
विदेश जान पाऊँ।
परीक्षामा 100% पास हुन्छु या पासै गराइदियो पनि भनेको थिएनन् नि, बलजफ्ती थिएन के। त्यो न्यायिक आन्दोलन थियो हेर्नुहोस्। र न्यायिक आन्दोलनलाई सरकारले जुन दमन गर्यो, त्यस बेलाका प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले त्यो हत्या हो भन्नुभयो, 10 लाख रुपियाँ क्षतिपूर्ति दिनुभयो। अनि हत्याको मुद्दा चाहिँ यसरी क्षतिपूर्ति दिएर सरकारले हत्या गरेर व्यक्ति हत्या गर्न पाइन्छ लोकतान्त्रिक सरकारले? अनि त्यसको छानबिन चाहिँ आजसम्म सार्वजनिक हुन सकेन के। हेर्नुहोस्, त्यसको पक्षमा त्यो छानबिन सार्वजनिक गर भनेर वा 10 लाखले क्षतिपूर्ति पुग्दैन भनेर कुनै विद्यार्थी नेताले बोल्यो, कुनै युवा नेताले बोल्यो। त्यसकारण त हामीले गगन थापाजीहरूलाई के भनिराखेका छौँ भने तपाईँहरूलाई लोकतन्त्र चाहिएको हो भने, उन्नत लोकतन्त्र चाहिएको हो भने जनताप्रति जिम्मेवार भएर आवाज उठाउनुहोस् न त। अनि राजासँग हिजो सम्झौता गरेको सम्झौतामा तपाईँको दलको नेतृत्वले धोका गरिराखेको छ र तपाईँको दलको नेतृत्वले अहिले देश लुट्ने काम गरिराखेको छ भने दलभित्र विद्रोह गर्नु सब देशका लागि भनेर हामीले भनिराखेका छौँ नि। त्यसपछि हामी नेता बनाउला, प्रधानमन्त्री नै बनाउला नि, किन नेपाली काङ्ग्रेसको महामन्त्री मात्रै भन्ने? हामीले त्यो आग्रह गरिराखेका छौँ। र हाम्रो यो भनिराखेको, हामीले उहाँहरूलाई आग्रह गरिराखेको स्थिति भनेको के भन्दा हामी कमजोर भएर होइन, हामीले हिंसा नचाहे।
दुर्गा प्रसाईले भनेको जनआन्दोलन 3 नै हो अब।
त्यो तिन मात्रै होइन, यो जनविद्रोह हो। हेर्नुहोस्, यो युद्ध पनि होइन, यो आन्दोलन पनि होइन, यो जनआन्दोलनभन्दा पनि अझ सशक्त हुन्छ र यो जनयुद्धभन्दा पनि अझ सशक्त हुन सक्छ के। त्यसकारण दुर्गा प्रसाईजी त कमान्डर हो, कमान्डरले बोलिदिनु भयो, तर त्यहाँभित्र जुन अयोग्य लडाकु छन् नि, हिजो उनीहरू त जनयुद्धमा लडेको भन्दा पनि बहादुरीपूर्ण ढङ्गबाट यो व्यवस्थालाई फाल्नका लागि लड्छन् नि।
दुर्गा प्रसाईले त भन्नुभयो नि त, हिजो सडकको नेतृत्व गर्ने प्रचण्ड, हिजोको कमान्डर पनि प्रचण्ड, अब गणतन्त्र ल्याउनको लागि कमान्डिङ गरेर कमान्डर प्रचण्ड, अब राजसंस्था ल्याउनको लागि कमान्डर दुर्गा प्रसाई। यो देशमा त दुईवटा कमान्डर बाहेक अरू कोही पनि रहन्छ भन्नुभयो उहाँले।
होइन, उहाँले आज एउटा कुरा के पनि बोल्नुभयो भन्दा महाराजसँग दर्शन भेट भयो अरे उहाँको, र उहाँले प्रश्न भन्नुभयो, हिजो 62-63 को आन्दोलनमा राजा फाल्ने भनेर म लागेकै थिएँ, तर यिनीहरू गलत रहेछन्, अनि अब देशलाई सच्याउनु पर्छ, अब देशमा संवैधानिक राज संस्था ल्याउन सकिएन भने देश दुर्घटनामा पर्छ भन्ने लाग्यो। त्यसकारण म चाहिँ मेरो आन्दोलनप्रति इमान्दार छु र यो व्यवस्था फालेपछि प्रधानमन्त्री को को बन्ने अरू बन्दा हुन्छ, तर यो व्यवस्था राखिराख्दा देश रहन्न, त्यसकारण म इमान्दारीपूर्वक यो आन्दोलनको नेतृत्व गर्छु भनेर भन्नुभयो नि, त्यो एउटा प्रतिबद्धता। हेर्नुहोस् त, हिजो जनयुद्ध लडेकै सिपाही हो, त्यो प्रतिबद्धता उहाँले जुन व्यक्त गर्नुभयो नि, त्यो राष्ट्रप्रतिको इमान्दारिता हो, त्यो राजासहितको प्रजातन्त्रप्रतिको इमान्दारिता हो। त्यो उहाँको इमान्दारितालाई हामीले सलाम गर्नुपर्छ। त्यसकारण त्यो आन्दोलनभित्र त्यस्ता धेरै इमान्दार मान्छेहरू छन्। प्रत्येक मान्छेहरू त्यो आन्दोलनका लागि, त्यो जनविद्रोहका लागि दुर्गा प्रसाईको त्यो भनाइमा, त्यो आग्रहमा त्यसरी नै प्रतिबद्ध भएर प्रत्येक व्यक्ति चाहिँ दुर्गा प्रसाई भएर आन्दोलनमा अगाडि बढ्दा आन्दोलन असफल हुने कुरै छैन। आजै पनि दुर्गा प्रसाईजीले भन्नुभयो नि, राजा आइसक्यो, हिन्दू राष्ट्र त भइसक्यो, अब घोषणा हुन बाँकी छ भनेर भन्नुभयो। र उहाँले के भनिराख्नु भएको छ भने यिनीहरूलाई लखेट्ने हो भनेर भनिराख्नु भएको छ। हेर्नुहोस्, एउटा जनविद्रोहको कमान्डर त्यो भनिराखेको अवस्था हुँदा हामीले चाहिँ के छ भने शान्तिपूर्ण अवतरणका लागि अहिले पनि दलको नेतृत्वलाई र अहिलेको सरकारलाई हामीले आग्रह गरिराखेका छौँ।
हस्त रञ्जन सर, यहाँको महत्त्वपूर्ण सान्दर्भिक समयको लागि धन्यवाद। नमस्कार।
धन्यवाद, नमस्कार।